होइन, अगाडिबाट होइन, पछाडिबाट।
हामी अगाडिबाट गर्ने।
अगाडिबाट अलिक कम्ती आउँछ कि। New vlogger in the town, guys. This is Prajal Karki.
Yes.
Straight from Kakarvitta. He doesn't know how to hold a phone.
Channel आएछ। यहाँ जलेको यहाँ।
ये मेरे सपनों की तरह जल गया।
We hate the cold.
Yes.
ओ मेरो चामी। हाई गाइज, आज म तपाईँलाई काँकरभिट्टाको टुर गराउँछु।
यहाँनिर चाहिँ के भन्छ?
यो भनेको हाम्रो वडा कार्यालय जुन हामी सबैले ध्वस्त पारिन्छ होला है।
चलिरहेछ। हामीले होइन, यो मान्छेले हो, हामीले होइन।
अनि अब हामी जाँदैछौँ डिमन स्लेयरको इन्फिनिटी कासल मुभी हेर्न। So let's go.
के भन्न चाहनुहुन्छ अरे तपाईँ? मलाई अब भगवान् निकाल्दैछ गाइज। हम पर ज्यादती हुई है।
ल यो हो हाम्रो काँकरभिट्टाको मिनी मार्केट जुन सबै बन्द भइसक्यो।
Hello guys. नमस्ते सबैजनालाई, welcome to the new vlog.
नमस्ते।
हामी जाँदैछौँ आज Demon Slayer Infinity Castle movie हेर्न।
Infinity castle हेर्न।
मुभी चाहिँ अस्ति सेप्टेम्बर 12मा लाग्ने थियो, तर त्यही प्रोटेस्टले गर्दाखेरि सरेर आज सेप्टेम्बर 17मा लाग्ने भयो। सो आज लागेको हाम्रो फर्स्ट सो बिहान 8:15को।
बिहानको सो हामी हेर्न जाने। इन्ट्रोडक्सन नै गरेन।
हामी जाँदैछौँ अब बिर्तामोड काँकरभिट्टाबाट। हामीसँग हुनुहुन्छ यहाँ कुसुम निरौला अनि अर्को प्रज्वल कार्की। उहाँलाई देख्नुभएको होला हजुरले, उहाँ एकदमै सोसियल वर्कर, जसले वर्क चाहिँ आफ्नो लागि मात्र गर्नुहुन्छ र सोसियल चाहिँ पढ्नु मात्र भएको छ हजुरले। अनि अब काँकरभिट्टा बस पार्कमा छौँ।
कहाँ हो?
अब यहाँनिरबाट गाडी चढेर चाहिँ हामी भेट्छौँ है सिधै अब हलमा।
हिँड्नु न त अनि।
गाडीमा यसो खासै केही देखिन्न होला। र हामी चाहिँ बस पक्र्न जाँदैछौँ पैसा सैसा निकालिसकेर। यो चाहिँ हाम्रो काँकरभिट्टा, यो चाहिँ हाम्रो काँकरभिट्टा। अनि यो चाहिँ हाम्रो बस, हाम्रो बस होइन सरकारको बस होला। हामी चाहिँ चढ्न आँटेको गाइज। Let's go. ए
नचढ्ने यार दाइ।
कहाँ बस्ने?
बस्दिनँ म त झ्यालमा।
ए हेर्नुहोस्, एकलकाटे छोराछोरी यस्तो सब एक्लै एक्लै बसेका छन्।
One eternity later. The next morning.
So what's up guys, welcome back to my channel. म चाहिँ तपाईँहरूको हँसिली फसिली नेहा राई। यहाँ हुनुहुन्छ हाम्रो म्याम कुसुम, मुल्तानी मिट्टी डल्लै कि रोज वाटर लगाउनु पर्थ्यो नि। अनि हाम्रो हुनुहुन्छ दादा।
के भन्छ
यहाँ चाहिँ म मेरो एसिमेट्रिकल फेस देखेर नहाँस्नु होला।
ल यो भिडियो बनाएँ। Hello guys, new day new vlog होइन। के छ सबैको हालखबर? आज चाहिँ म यता बिर्तामोडमा छु। अस्ति नै धरानबाट आउँदाखेरि भ्लग बनाउने सोचेको थिएँ, तर बिर्सेछु। अब धेरै साथीहरू आएको थियो, त्यही माथि गजाङको जुन गाडी पनि त्यस्तै उस्तै थियो, त्यही भएर बनाउन बिर्सेछु। अनि भ्लग चाहिँ मैले अस्ति काँकरभिट्टा आउँदै स्टार्ट गरिसकेँ। मुभी सुभी हेर्नु गएको थियो। अब आज चाहिँ मुभी हेरेको भोलिपल्ट, हिजोको भोलिपल्ट आज चाहिँ बिर्तामोडमा छौँ। अब एकदम चिसो शीतल मौसम छ। अब खानासाना खाने अनि 12 बजीतिर घर जान्छु होला। अहिले चाहिँ हामी यहाँनिर छौँ, म छु अनि प्रज्वल कार्की अनि हामीसँग हुन्छ कुसुम, अनि उतापट्टि चाहिँ छ नेहा। मौसम हेर्न सक्नुहुन्छ, पानी पनि परेको छैन, तर पानी पर्ला जस्तो भइरहेछ, हल्का फुल्का अलिअलि परिरहेछ।
I can't talk.
अब खानासाना खाएर बस पार्कदेखि उता जाँदाखेरि हल्का फुल्का भिडियो सिडियो बनाउँछ होला। बाँकी कन्याममा काली लिन आउँछ अरे। अब त्यसले बाइक लिएर आउँछु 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 गर्दैछ, अब के गर्ने हो।
बाँकी कुरा पछि है त। ओके, म चाहिँ कन्याम आइसकेँ अहिले। अहिले चाहिँ यहाँनिर पाल्टाङ्गेमा चाहिँ काली लिनु आएको रहेछ बाइक लिएर।
बाइक लिएर
कसरी आएको नि।
नलडिकन।
अनि के पो झापामा अब त्यहाँबाट हिँडेपछि भ्लग गर्छु सोचेको थिएँ, मान्छे नै थिएन। म गाडीमा 1 घन्टा बसेर आएको, त्योमा मतलब 1-1.5 घन्टा एक्लै बसेको थिएँ।
आम्मामा,
अनि अन्त्यमा 2जना मान्छे भेट्यो, अनि जम्मा 3जनालाई लिएर आएको, मान्छे नै थिएन। अनि अरू त त्यस्तै हो, भ्लग गर्न नि बिर्सिहालिँदो रहेछ। कन्यामको मौसम चाहिँ एकदम चिसो छ, झापामा चाहिँ गर्मी सानो छैन। झन् अब छुट्टी भयो, 1.5 महिना छुट्टी हो, न घरबाट न गिटार के पो न ज्याकेट स्याकेट लिएर आएँ, यति एउटा लिएर।
ज्याकेट त्यही नल्याएको।
अब उता गर्मी छ, उता गर्मी कम्ती छैन, अनि त्यही भएर नलिकन आएको।
यहाँ पनि गर्मी छ, बेलुका बेलुका जाडो।
यता चाहिँ अब हुस्सु लागिरहेछ।
अब हामी बाइक चलाएर जाने साथीहरू, म चला सक्छु, म बोक्न सक्छु।
जाने पर्दैन, अह पर्दैन,
अस्ति मैले पापालाई त तल्लो घरबाट माथि हाम्रो घरसम्म ल्याएको हो।
अह पर्दैन।
सक्छु म सक्छु। मेरो लड्यो भने के हुन्छ र होइन साथीहरू?
ल ल अब सिधै घरमा।
हेलो साथीहरू, welcome to पर्सनको भ्लग। मैले चाहिँ पर्सनको भ्लग लिइसकेको छ आफ्नो हातमा, हेर्न सक्नुहुन्छ मैले कति झोला बोकेको छ। म बाइकमा चढ्छु। कन्याम स्कुलको पनि छुट्टी भएछ, अब म बाइकमा चढ्छु साथीहरू, हामी घर जाने। एकछिन खै ओके साथीहरू, अब हामी घर जान्छौँ। आमामामा, यो के के हो झोला? एकछिन है।
मिलायो पहिला।
अब हामी घर जान्छौँ साथीहरू। अघि मैले यहाँ कस्तो बिस्तारी ल्याएको त, बाटैभरि हर्न बजाउँदै ल्याएको साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ कन्याम स्कुलको भाइ बहिनीहरू छुट्टी भइसकेको छ, हामी चाहिँ अब घर जाँदैछौँ। पर्सान कति पछि घर आएको, आज पर्सानलाई इस्कुसको सब्जी खुवाउने। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पिच भइसकेको छ। यो चाहिँ स्कुलको इलाम टी गार्डनको बस हो। अनि यताको मौसम चाहिँ एकदमै राम्रो, चिसो छ झापाको भन्दा। हामी चाहिँ पाल्टाङ्गेबाट ओह्रालो झर्दैछौँ हाम्रो घरतिर। उता कन्यामपट्टिबाट चाहिँ फ्याक्ट्री छ होइन, तर हामी त्यता गएनौँ किनभने त्यताको बाटो अप्ठ्यारो छ नि त, त्यही भएर मैले यही बाटो लिन आएको। अनि यो बाटो चाहिँ अघि उकालो आउँदा म एक्लैले कुदाएर लिएर आएको, घरदेखि कन्यामसम्म बाइक कुदाएर ल्याएको मैले। यही पिच हो। दाजुले बाइक चलाउँदै हुनुहुन्छ।
यो ब्रेक पनि
आमामामा, खुट्टा त ओह्रालो झार्नुपर्छ त ब्रेकको लागि त, त्यस्तो लुच्छ, म कसरी कुदाउँछु सोच्न। हाम्रो मावला चाहिँ तल हो, रुबिना नि फिकल गएको छ त, रुबिना घरमा छैन होला, म अघि बोलाउँदै आएको थिएँ। अब म गिटार सिक्छु साथीहरू, मेरो गिटार च्यानलमा गिटारको भिडियो पनि म हाल्नेछु। Wait and see. यो भ्लग चाहिँ पर्सानको हो, तर म बोलिरहेको छु। म यहाँ नास्पतिको बोट हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मावला पहिलाको, अहिले चाहिँ बेचिएर गइसक्नु भएको छ। हाम्रो स्कुलको पहिलाको मिस, हामीलाई पढाउने मिस पछाडि जाँदै हुन्छ। पहिला हामीलाई भाग्योदयमा पढाउनु भएको 2-3 मा पढ्दाखेरि म। यहाँ चाहिँ रुबिनाहरूको घर हो। रुबिना छैन जस्तो छ। रुबिना छैन, रुबिना चाहिँ के भन्छ फिकल गएको छ। अनि अघि मैले पर्खी भनेको थिएँ, त्यसको चस्मा जचाउने अरे, त्यही भएर रुबिना फिकल गएको छ। हाम्रो गाउँको बाटो हेर्न सक्नुहुन्छ, अझै मुनि तल तल अझै डेन्जरस छ, ढुङ्गै ढुङ्गा पनि छ। यहाँ हामीलाई पढाउने सर तेजराज आचार्य सर हो, सरको नाम
अब भन्नु पर्दैन,
भने टाउको त्यस्तो गएर। अनि
भन मुखले नदिनु न।
नमस्कार सर, सर तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने नमस्कार सर। यो चाहिँ हाम्रो अमित मामाहरूको दोकान हो, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो कस्तो धुम्म लागेको घाम हेर्न। अनि यो चाहिँ हाम्रो के भन्छ पर्यटकीय स्थल बनाउने भनेर चाहिँ कोनि के हुँदैछ होइन निर्माण। ए कस्तो खुसी लागेको घाम हेर्न सक्नु साथीहरू। अगाडि चाहिँ बाटो अप्ठ्यारो छ, म रेकर्ड गर्दिनँ। साथीहरू हामी चाहिँ एकदम डेन्जरस सिचुएसनबाट बचेर आइसकेको छौँ। मै झन्डै झरे पछाडि त्यो चाहिँ ढुङ्गै ढुङ्गा थियो नि त, अनि अलिक अप्ठ्यारो थियो, खोला पनि थियो। अहिले चाहिँ हामी हाम्रो मावली गाउँ कटिसकेर चाहिँ हामी कटिसक्न आँट्यौँ। ऊ त्यो डाँडालाई चाहिँ दमे डाँडा भन्छ। त्यहाँ चाहिँ ठुलो ठुलो दुइटा बर कि के भन्छ, बर पिपलको रुख छ। गिटार ढ्याङ ढ्याङ गर्छ त पछाडि फुट्दैन।
नठोका नि, अलिक माथि बनाएर बस्नु।
ऊ त्यो डाँडालाई चाहिँ डमे डाँडा भन्छ। हामी चाहिँ त्यहाँ पहिला नि हाम्रो ट्युसन हुँदाखेरि भात लग्थ्यौँ होइन, अनि हामी त्यहाँनिर खाजा उबार्थ्यौँ होइन, अनि हामी बेलुका आएर त्यहाँनिर बसेर खाजा खान्थ्यौँ हामी सबैजना साथीहरू भएर। बाटो चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ नेपालको टप 10 डेन्जरस बाटो भन्दा पनि केही गलत हुँदैन, किनभने एकदमै डेन्जरस छ। झन् अझ तल त झन् डेन्जरस छ साथीहरू बाटो। तर मलाई पर्सन दाजुमा पुरा भरोसा छ, पर्सन दाजुले लडाउनु हुँदैन। मलाई पापासँग चढ्नु चाहिँ अलिक डर लाग्छ, तर पर्सनसँग चढ्नु चाहिँ त्यति डर लाग्दैन। झन् मैले कुदायो भने त डरै डर मात्रै लाग्छ
भरे 50को रिचार्ज पाउनु।
मलाई। म यसरी नै पर्सन दाजुको तारिफ गरेर जान्छु अनि म पैसा कमाउँदै जान्छु।
ल के अरे
खोइ के भन्नु, पर्सन दाजुको साथीले के भन्नुभयो, अनि यसरी तारिफ गर्दै जानेछु अनि म पैसा कमाउँदै जानेछु साथीहरू।
गिटार खोज्नु भनेको
ए हो, खै मैले सुनिनँ।
राम्ररी बोकिरहेको छस् न।
अँ बोकिरहेको छु। केही भएको छ र साथीहरू? छैन है। हेर्नुहोस् त, यी बाटो हेर्न सक्नुहुन्छ। अघि मैले यही बाटो उकालो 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 एक्लै लिएर आएको। गिटार is very very अप्ठ्यारो। यहाँ पनि अलिअलि हिलो छ साथीहरू। यहाँ पहिला चाहिँ यो बाटो थिएन होइन, यता उँधो सानो बाटो थियो। अनि पछि भ्याक्कु जेसिबी आएर चाहिँ त्यो खनेर यता नयाँ बाटो निकालेको हो। अनि यो नयाँ बाटो चाहिँ एकदमै सजिलो छ, पहिला सानो बाटो पहिलाको भन्दा चाहिँ। हामी यही बाटो उकालो ओह्रालो हिँडेर चाहिँ स्कुल आउँथ्यौँ, जान्थ्यौँ, पढ्थ्यौँ। कति मिहिनेत गरेर। पर्सन दाजु पनि मिहिनेत गरेर पढ्नुहुन्थ्यो र क्लासमा जहिले फर्स्ट हुनुहुन्थ्यो, एकदम जान्ने हुन्छ। यहाँ स्कुल हेर्न सक्नुहुन्छ। यहाँ तलतिर कस्तो खतरनाक पहिरो लडेको बाटो छ साथीहरू, म तपाईँलाई देखाउँछु, पर्खिनुहोस् तपाईँहरू। पारीको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ होइन, उसो नलाग्दा चाहिँ केही गाउँहरू देखिन्छ होइन। यहाँ तल हेर्न सक्नुहुन्छ कस्तो खतरनाकसँगले पहिरो लडेको छ। यहाँबाट ओह्रालो गयो भने त मान्छे त एक छाक हुन्छ, एक छाक। यो बाटो चाहिँ अलिक राम्रो छ, सिधा छ। यो पहिला ढुङ्गाले ग्राभल गरेको थियो, माथिबाट माटो हालेको, त्यही भएर राम्रो छ। अनि हाम्रो अनि त्यस पछाडि हामी अब जान्छौँ। अब यहाँदेखि उँधो कस्तो हुन्छ के हुन्छ हालत, हामी अब घर पुग्न आँटेछौँ। उक्त साथीहरू, मैले यत्रो बेर कत्रो बोलेँ होइन, कस्तो माथिको अप्ठ्यारो अप्ठ्यारो बाटोहरू देखाएँ। अनि म चाहिँ भिडियो अनेक नगरिकन प्यार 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 बोलिरहेको रहेछु। त्यो कस्तो राम्रो थियो क्या त्यो भिडियो, आमा। तर के गर्नु, भाग्यमा रहेन। यहाँ एकदम अप्ठ्यारो छ। मेरो हात गिटारलाई थाम्दा थाम्दा मात्र, बट गिटारको लागि यति सेक्रिफाइस मैले गरेँ। हाम्रो गाउँको अङ्कल दादा आउनुभयो। हेलो विमल दादा,
हेलो हेलो, के छ, कहाँ जान आयो?
सन्चै हुन्छ?
सन्चै।
भ्लग
केही भन्न सक्नुहुन्छ दुई शब्द भ्लगको लागि?
दुई शब्द नगरौँ अहिले।
किन
होइन है?
दोकान छ म, दोकान छ म।
दोकान यहाँ किरण दाजुको दुईछिन दोकान जान्छ। पापा खोइ
इलाम जानु भएको होला, म त भर्खर झापाबाट आएको।
पापा आउनै भएको छैन त?
उता पो गएको हो।
यसले बाइक लिएर आएको गर्नु
मैले कन्यामसम्म बाइक लगेको, पाल्टाङ्गीसम्म
पापा पनि बाइकमै गएको।
पापा।
होइन। हाम्रो गाउँको हस्पिटल हेल्थ पोस्ट स्वास्थ्य चौकी साथीहरू यो हो।
हामी चाहिँ दिवालाई दबाई मागेर लिएर जाने, म चाहिँ बाइक फर्काउँदै।
जा जा, लिएर जा।
हस्पिटलभित्र म चाहिँ जाँदैछु। झोला यत्रो बोकेर हामी यो चाहिँ जुत्ता खोलेर जानुपर्ने हुन्छ। म चाहिँ निस्किन सिटमल लिएर। निस्किन आँट्नु भएको होला नि त। यो चाहिँ पर्सेन्ट दाजु यो हस्पिटल।
यहाँ हेर्न सक्नुहुन्छ हालत पछाडि फर्की दुई दुईवटा ब्याग बोकेर हिँडे। अब भ्लग चाहिँ अब यसकै मुखबाटै हेर्नु होला। मैले चाहिँ अहिले झ्याउ लागिरहेको छ मलाई भ्लग गर्नु।
हामी चाहिँ हाम्रो गाउँमा प्रवेश गरिसकेका छौँ। हाम्रो टोलमा सिधै हाम्रो टोलमा प्रवेश गरिसकेको छौँ। अब हाम्रो घर आउन लाग्यो छिटै। यहाँको बाटो नि एकदम अप्ठ्यारो छ। यहाँदेखि तल चाहिँ एकदम ठुलो भिर भिर पाखाहरू छ होइन। यहाँको ओह्रालो छ। र हाम्रो एक्सपर्ट प्रो प्रशान्त दाजुले एकदम राम्रोसँग मलाई काहीँ पनि नल्याइकन ल्याइसक्नु भएको छ। यता चाहिँ एकदमसँगले यहाँ पनि हुस्सु लागिरहेको छ। माथि कन्यामको जतिको चिसो चाहिँ छैन, तर अलिअलि चिसो चाहिँ चिसै छ, शीतल छ होइन यता चाहिँ।
रेकर्ड त थिचिरहनुहोस् न।
रेकर्ड अहिले त भइरहेको छ, अहिले त भइरहेको साथीहरू रेकर्ड। अघि त रेकर्डै गर्नु उ त्यो भाइलाई अघि मैले रेकर्ड गरेको थिएँ, तर रेकर्डै भएको रहेन रहेछ। यो भाइ आइसक्यो यहाँसम्म माथिदेखि कुद्दै कुद्दै।
के हो भाइ, उडेर
हेलो भाइ, हेलो भनिदेऊ न। अहिले हेलो भनेको आयो, अघि चाहिँ आएको थिएन, गरेको थिएँ। भिरा र पाखा खोलाको बाटो भन्दै आउँदैछ भाइ। एक्लै भाइको घर चाहिँ यहीँ हो, यहीँ तल। हाम्रो चाहिँ तल हो। र हामी पुग्न लाग्यौँ हाम्रो घर। पारीको गाउँलाई चाहिँ भन्छ, योदेखि पारीकोलाई भन्छ अम्बी। अम्बीबाट को कोले हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब। मेरो च्यानल चाहिँ हो, मेरो पनि युट्युबमा च्यानल छ है साथीहरू। मेरो च्यानलको नाम चाहिँ प्रश्न हाङखिम राई, PRASHNA प्रश्न HANGKHIM Hangkhim RAI Rai.
Link हालिदिउँ होला हौ।
अहिले यसको डिस्क्रिप्सन बक्समा गएर मेरो च्यानलमा पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
Much, much later.
ए हामी चाहिँ हाम्रो घरदेखि मस्त घरमा आइसक्यौँ। उता हेर्न सकिन्छ हाम्रो आन्टी भाइहरू छ।
हेलो, के छ?
हेलो भाइ, मिठाई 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 भन्दैछ भाइहरूको परेदेखि। अब हामी हाम्रो घर पुग्न आँट्यौँ। मम्मी चाहिँ पल्लो बारी जानुभएको थियो, आज आइपुग्नु भयो कि। हाम्रो बारी हेर्न सक्नुहुन्छ साथीहरू। मेरो भिडियोमा चाहिँ मैले हाम्रो घरको बारी सारी सबै देखाएको छु, त्यही भएर तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। एकदम मजादार छ त्यो भ्लगहरू। हाम्रो घरको गोला हामीले काट्यौँ, घर आउने उ त्यो हाम्रो घर। हामी आइसक्यौँ साथीहरू। दिवामा बाहिर निस्किँदै हुँदो रहेछ, मम्मी आउनु भएको रहेन रहेछ आइपुग्नु। उफ, दिवा छाता बोकेर हेर्दै हुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू।
हट्नु न।
हेलो दिवा, बिस्तारै जा बिस्तारै जा भन्नुहुन्छ दिवाले मलाई। आइपुग्यौँ हामी फाइनली साथीहरू। यस उहाँ हेर्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ एकदमै राम्रो राम्रो फुल छ मम्मीले रोप्नु भएको। म चाहिँ एकदमैसँगले भारीसँग आइपुगेँ। अब म भारी बिसाउँछु साथीहरू।
ल घर आइपुग्यो, सेफ एन्ड साउन्ड। यताको मौसम चाहिँ एकदम चिसो चिसो नै रहेछ। यहाँनिर बाटोको भ्लगर, काम नदिने भ्लगर, आधी आधी ठाउँमा भ्लगै नगरिकन आउने रहेछ।
मैले एकदम दामी भ्लग गरेको छु।
अनि मेरो चाहिँ कपाल पनि ढुट्टो छ, काट्नुपर्ने, बिस्तारै काटौँला। अब अहिलेलाई यस्तै यस्तै नै छ, बाँकी कुरा त देखाउने केही पनि छैन। केही कुरा भयो भने थपिदिउँला, नत्र भने यो भ्लगलाई यति नै। अर्को भ्लगमा भेटौँला। भ्लग भन्ने कुरा यस्तै नै हो, बेला बेला नै बनाइन्छ, खासै केही पर्दैन पनि त्यस्तो अवसरहरू। अनि त्यही भएर किन हाँस्दैछस्?
Reaction guys very
यो काम नदिने भ्लगरको रियाक्सन।
हाम्रो घरमा चाहिँ रुद्राक्ष पनि छ, हेर्न सक्नुहुन्छ।
हाम्रो घरमा रुद्राक्ष छ गाइस, 19, 20, 21 मुखे फल्यो भने लाख लाखमा बिक्छ अरे, तर अहिलेसम्म फलेको छैन। ल, यो भ्लगलाई यति नै, अर्को भ्लगमा भेटौँला। भ्लग मन पऱ्यो भने यसो लाइक साइक कमेन्ट समेन्ट गर्नु होला, हेर्दै गर्छु म। बाँकी त केही छैन, कुनै स्पेसल पऱ्यो भने बनाउला, अरू केही रहेछ भने बिचमा थपौँला। अहिलेलाई यति नै।
तबसम्मको लागि bye bye, thanks for watching, like, comment, share, subscribe गरिदिनु होला। ओके।
के त्यो हाल्नुभयो भने?